दुध बिनाको चिया अनि तिमी बिनाको जिन्दगी एकदमै खल्लो लाग्छ। हजुरहरू सबैजनालाई आजको मेरो मिनी भ्लगमा स्वागत छ। आज चाहिँ म एकदमै ढिला उठेँ। म उठ्दाखेरि लगभग 9 बजिसकेको थियो। आज शनिबार भएकोले पनि म अबेरसम्म सुतेँ। त्यसपछि उठेर पर्दा खोलेँ अनि झ्याल खोलेँ ताकि रुमभित्र फ्रेस हावा आओस्। त्यसपछि म फ्रेस हुन गएँ अनि स्किन केयर त गर्नै पर्यो। स्किन केयरको नाममा एउटा मोइस्चराइजर लाउँछु। त्यसपछि टिका ढल्काएर कलश बोकेर म गएँ पिप्पलको बोटमा जल चढाउनलाई। प्रत्येक शनिबार पिप्पलको बोटमा जल चढाउँदाखेरि दशग्रह शान्ति हुने, पोजिटिभिटी आउने, आफूमा भएको नेगेटिभिटी हट्ने भन्ने जनविश्वास रहेको छ। त्यसैले म पनि प्रत्येक शनिबार जल अर्पण गर्न जान्छु। म घरमा आउँदा बाबु सुतिरहेको थियो। 10 बज्न लाग्दाखेरि पनि उठेको थिएन। एकछिन वेट गरेँ। त्यसपछि बाबु उठ्यो। उसले भन्यो, मलाई भोक लाग्यो मम्मी भनेर। त्यसपछि ल न त दुध लिन जाऊँ, आज चिया बनाएर खाऊँ भने। त्यसपछि हामी दुईजना नै पसलतिर लाग्यौँ।
भर्खर उठे हो।
भर्खर उठेर पसल आउनु पर्ने रे। बाबुले बिस्कुट खाने रे। बिस्कुट र दुध लिएर हामी आमा छोरा नै घरतिर आयौँ। हाम्रो गेट अगाडि चाहिँ कस्तो राम्रो फुल फुलेको छ क्या, मलाई एकदमै मनपर्छ। हजुरहरूलाई पनि देखाउन मन लाग्यो, त्यसैले भिडियो गरेँ। त्यसपछि मैले ग्यास अन गरेँ। त्यसपछि तप्के बसालेँ अनि यसमा दुध हालेँ। यसपछि चिनी हालेँ। त्यसपछि दुध पकाउन थालेँ। दुध बोइल भएपछि बाबुको लागि थोरै छुट्याएँ। बाबुलाई दुध र बिस्कुट दिएँ अनि आफ्नो लागि चिया बनाएँ। मलाई चाहिँ एकदमै चियापत्ती स्ट्रङ भएको चिया मनपर्छ क्या। खासै म डेली चिया चाहिँ खाँदिनँ, तर समटाइम चाहिँ मलाई एकदमै चियाको क्रेभिङ हुन्छ। आज चाहिँ एकदम चिया खान मन लागिरहेको थियो मलाई, सो मैले चाहिँ चिया बनाएँ। I start my day with a sip of tea in my favorite cup, किनभने यसमा मेरो र बाबुको पिक्चर छ and I really love it.